हेलो गाइस, नमस्ते। सबैजना जाति कुशल नै हुनुहुन्छ होला है। हामी पनि एकदमै सन्चो नै छु र म चाहिँ यहाँ पछाडिपट्टि आएर घाम ताप्दैछु, भर्खर लन्च बनाइसकेर हो। घाम लागिरहेको छ नि त, यसो घाम ताप्न आएको। फेरि जोरबङ्गलो त त्यही हो, घाम आउँछ एकछिन जाँदा जाडो भइहाल्छ, त्यही कारणले चाहिँ घाम आएको बेलामा चाहिँ तापिहालेको। सो आज चाहिँ मेरो छोरा चाहिँ तल बोक्पा मोक्माकोमा जाने हो, मेरो माइत घर। अन्तखेरि मेरो छोरा चाहिँ बहिनीसँग जान्छ, किनभने अस्तिदेखिको आमाले स्कुल छुट्टी भइसक्यो त कहिले आउने कहिले आउने भनेर कति भन्नुहुँदै, छिटो आइज न आइज, नानी हेर्नु मन परिसक्यो भनेर चाहिँ भन्नुहुँदै थियो हो। मलाई भन्दा ज्यादा चाहिँ अब के नानीलाई हेर्ने इच्छा हुन्छ नि त बाजे बोजूको हो। अनि त्यही कारणले चाहिँ म चाहिँ गएको थिइनँ, किन भन्दाखेरि चाहिँ नानी पनि अलिक बिसन्चो थियो, म पनि त्यही सर्दी खोकीहरू भइरहेको थियो मलाई पनि अलिअलि हो। अन्तखेरि त्यही कारण फेरि उयोहरू पनि छैन नि त, बहिनीहरू पनि कोही छैन घरमा, बहिनीले पनि होटल म्यानेजमेन्ट गर्दैछ हो। अन्त उसको ट्रेनिङ चाहिँ क्लास चाहिँ बजार जानुपर्छ, अनि ट्रेनिङ चाहिँ यहीँ माथि हाम्रो यहीँ माथिको होटलमा गर्छ। अन्त कोही बेला सुत्ने साथीहरू हुँदाखेरि रुममै सुत्छ, नभए चाहिँ एक्लै छ भने चाहिँ यता आएर यतै हाम्रोमै बस्छ, हाम्रोमै सुत्छ होइन। सो त्यही कारण मलाई चाहिँ अल्छी लागेर चाहिँ म नगएको, अब कोही त हुँदैन, बाबा आमा पनि ड्युटी गइहाल्नुहुन्छ होइन, दिनभरि म र नानी मात्रै हरेस हुन्छ भनेर चाहिँ नगएको। फेरि छेमाको छोरीहरू पनि छैन, स्रेजलले पनि त्यही बजारमै काम गर्दैछ, एन्जल पनि उता मामाको घर गइरहेको छ सिक्किम हो। त्यही कारण अल्छी लाग्दो हुन्छ भनेर चाहिँ नगएको। अन्तखेरि मैले चाहिँ भनेको थिएँ आमालाई, एक कुनै दिन बहिनीको 2 दिन जस्तो छुट्टी मिलाएर चाहिँ म नानी बहिनी आउँछु, अन्तखेरि सँगै 2 दिन जस्तो बसेर फर्किहाल्छु भनेर चाहिँ मैले आमालाई भनेको थिएँ। तर अब बहिनीले चाहिँ छुट्टी मिलायो, आज र भोलिको छुट्टी मिलाएको छ। अन्त उनीहरू चाहिँ छेमा छोरा चाहिँ आज जाने, म चाहिँ जानु पाइनँ, किन भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन ठिकै स्टार्ट भयो नि त घरको, अन्तखेरि कन्स्ट्रक्सन गर्दैछ, अब यहाँनिर फेरि हेर्नै पऱ्यो हो, खानाहरू पनि बनाउनु पर्छ। अन्तखेरि भाइलाई पनि मैले बोलाइरहेको छु सघाउनुको लागि, आइदेन भनेर। अन्त भाइ पनि यहाँ सघाउनु आइरहेको छ। कन्स्ट्रक्सन चाहिँ यहाँनिर पोस्टहरू उमार्दैछ, खै टल्केर केही त देखेन राम्रोसँगले। यहाँनिर एउटा पोस्ट उमाऱ्यो, दुईवटा पोस्ट चाहिँ उमारिसक्यो, देख्दैछ कि देखेको छैन साथीहरू, टल्क्यो पुरा भइरहेको छ। अन्त बहिनी चाहिँ बजार गएको छ हो। अन्तखेरि बहिनी चाहिँ अन्त बजारबाट आएर चाहिँ नानीलाई लगेर जाने। नानीले चाहिँ अघि बिहान गएर हेयर कटहरू गरिकन आयो, किनकि कपाल एकदमै लामो भइसकेको थियो उसको होइन, काटिदिएको थिएन नि त, बिचमा काटिदिनुपर्छ भनेर। सो उसको पापा चाहिँसँग बिहानै हेयर कटहरू गरेर आयो, ऊ चाहिँ खेल्दैछ। सो अब त्यस्तो हुन्छ नि, बाजे बोजूलाई नानीहरू हेर्ने इच्छा। अब फेरि फर्स्ट नाति पऱ्यो ऊ नै हो, अब म पनि घरको सन्तानकै फर्स्ट छोरी मै परेँ, अन्त ऊ पनि तल घरको अब फर्स्ट नाति नै, अब छोरीपट्टिबाट नाति नै फर्स्ट ऊ पऱ्यो होइन। त्यही कारण सबैजना इच्छा क्या, कहिले आउँछ कहिले आउँछ। पहिला त गइरहन्थेँ म, किन भने त्यति बेला त मैले नानीले स्कुलहरू हालेको थिइनँ, फ्री हुन्थेँ हो। अन्त झरेर बसिकन एक हप्ताहरू बसिकन फर्किन्थेँ। तर अहिले चाहिँ अब नानीको स्कुलले गर्दाखेरि अब जानु पाउँदैन नि त, अनि त्यही कारण अस्ति छुट्टी भएको, नोभेम्बर कति तारिकदेखिको छुट्टी भएको उनीहरूको होइन। अनि त्यही कारणले चाहिँ अन्तखेरि छुट्टी भइसक्यो, कहिले आउने कहिले आउने, आउँदिनस् क्या हौ योपालि भन्नुहुँदै थियो छेमाले हो। त्यही कारण नानीलाई चाहिँ पठाइदिएको। म चाहिँ अब यो कन्स्ट्रक्सनहरू सकेर अलिक पछि जाउँ भनेर सोच्दैछु। हुँदैछ साथीहरू, कति गइरहेको रहेछ हो, कपालहरू पनि भाक्साङ भुक्सुङ। अब के अरे के गर्नु, बाहिरको अफिसमा काम गर्नु परेको भए पो चटाक मिटिक भएर जानु होइन, यस्तो पनि पाउँथ्यो बाहिरको अफिसमा। अब यो घरभित्रको अफिस हो, यहाँ हेरिहाल्नु मेरो अफिस चाहिँ यहाँ यस्तो भइरहेको छ। मैले चाहिँ बनाएको छु राइस अन्त दाल हो, त्यहाँबाट यहाँ चाहिँ साग र आलु भुटिदिएको छु। अन्त अब चाहिँ हामी लन्च गर्ने हो। घरको अफिसमा त के होइन, गतिना मात्रै भए पनि जे गरे पनि के भन्नु अब त्यस्तै हो, अब बुझ्नेले बुझिहाल्छ, अनुहार कुच्चाको देख्दै होइन। घरको कामहरू यस्तो हुन्छ, पकायो खायो फेरि धोयो फेरि के गर्यो मिन यस्तो हुन्छ, यस्तो पनि पाउँदैन हो, उल्टा गाली पनि खानुपर्छ। अन्त बिचरा यहाँ चाहिँ हेर्नुहोस् हाम्रो भाइ।
नदेखाएर है ल, तिन मात्रै भात
अन्त काम गर्दैछस् नि त, अन्त काम गर्दा चाहिँ राम्रै हुनुपर्छ ल। अफिसमा काम गर्ने भए पो तँ पनि चटाक मिटिक भएर जान्थेस्।
जान हौ, फोन दिएर अब पुग्यो।
मेरो बुढाले चाहिँ यहाँनिर ओपनको एडमिसन गर्नुहुँदैछ। अनि जतिजनालाई पनि ओपनबाट होइन इक्जाम गर्नु छ 10, 12, तपाईँले मलाई कमेन्ट गर्नु सक्नुहुन्छ। त्योहरू मेरो छोरा चाहिँ रेडी भइसक्यो है। कहाँ जाने छोरा तिमी? तिमीलाई देखाइरहेको छु त अन्त, कहाँ जाने तिमी भन न।
कसकोमा गएको? मुमाकोमा। कोसँग जान्छौ? कोसँग जाने भन त? के लगिन्छ मुमा बोपालाई?
बोपालाई
मुमालाई चाहिँ? मुमालाई के लगिने?
बिस्कुट।
बिस्कुट। पैसा छ? पैसा छ छेमाकोमा? अन्त अहिले चाहिँ हामी उसको छेमालाई पर्खिरहेको छु। उसको छेमाले चाहिँ बजारबाट हिँडेँ, भाइलाई रेडी पारिदिँदै गर्नु भनेर भनिरहेको थिएँ। अन्त ऊ चाहिँ रेडी छ, जुत्ता लाउँदै, जुत्ता मात्रै लाउनु बाँकी छ। यहाँ हेर्नु न ब्यागहरू चाहिँ उसले मिठाईहरू खाएर यहाँतिर फ्याँकेर हो। यहाँ हेर्नु न लुगा, यो चाहिँ उसको फेरफारे लुगा पठाइदिएको हो। छुट्टी चाहिँ बहिनीको सायद 2 दिन होला, 2 दिन बसिकन आउँछ। यो चाहिँ उसको फेर्ने लुगा पठाइदिएको हो। यहाँतिर हेर्नु न, यो चाहिँ लुगाहरू चाहिँ सबै बहिनीकै हो है। आयो फेऱ्यो फ्याँकिराख्यो, झोला झोलामा हालेर राख न भन्दा पनि होइन अरे हो। यसरी लु भन।
आज म चाहिँ एक्साइटेड छु।
किन एक्साइटेड? आज ऊ चाहिँ एक्साइटेड छ अरे साथीहरू। लु कुसुमिङ जानुको लागि भन न, कोसँग सुत्छौ? कोसँग सुत्छौ? ए बिहान अन्त बिस्किट र चिया कसलाई माग्छौ? चिया बिस्किट?
बप्पा।
ए पढाएको त। अन्त बिन्ता मुमाकोमा दोकान छ है, कान्छा बप्पाले त है मिठाई है।
पच्चिस छेमाले दोकानमा मिठाई किनिन्छ।
ए के साह्रो खुसी अन्त एक्साइटेड, पुरा एक्साइटेड। आइसाला ल अहिले भेटौँ छेमा आएर भनिदेऊ न। अहिले भेटौँ न छेमा आएर, के बात मारिरहन्छौ? लु भनिदेऊ, अरू के के भनिदेऊ लु।
म भक्कु बात मार्छु।
लु बात मार लु।
रोडमा बात मार्छु। रोडमा भयो।
भयो ल। ए फाइनली यहाँनिर नानीको छेमा आइपुगिसके। त्यो पट्टालाई थपक्कै राखिराख्ने त्यहाँ ढुक्कैले हुलास पत्रै पत्र पत्रै पत्र पारिदिएर ज्याकेट त हेर्नु साथीहरू धोइरहनु ढुक्कैले राखिरहेको, लगाउनु पऱ्यो नि, खोज्छु छैन लगाउनु पऱ्यो, खोज्छु ढुक्कैले लगाइदिएर त आमामा उडिरहेको रहेछ चरी। ज्याकेटहरू ब्यागहरू पनि बोक्दै क्रिम पाएको छुइनँ यहाँले क्रिम तिजको खै त्यो उयो चलाएर
कुन चाहिँ क्रिम? मेरो क्रिमलाई
तेरो क्रिम छ यहाँ लिइहाल, यहाँ लिइहाल। हिजोको क्रिम खै? भेनाले ब्यागमा हालिदिएको छ अरे भने कि हाल्छ तिनीहरूले, तिनीहरूको अर्कै हुन्छ अरे, के हुन्छ यस्तो अरे हौ भेना चोर्नीहरू साला। आमामामामा क्रिम चाहिँ अझै हेर्नु बे, अस्तिनिर त म नानीलाई आइसिडिएस पुऱ्याउनु अलिअलि क्रिम लगाएर जाउँ, अब फुटेर कस्तो फुस्रै फुस्रो भइरहेको हुन्छ होइन विन्टरमा, छैन सबै क्रिम त्यो मेकअपको त बट्टै बोकेर कहाँ के हो म लत्तुल्दैन म।
ए मेरो लुगा, मेरो मोजा खोला।
ए मोजा पनि लगेर खै दे यहाँ दे, ढुक्कैले सम्झायो।
यहाँ राखिदिइराख्दैछु।
मोजा खोलेर मोजाहरू लगे हेर्नु, किन चाहिँ धोइदिँदैछ मेरो सक्स भनेर सोचेको त लानुको लागि पो रहेछ। त्यो पनि नसोधी लगेर लगाइरहेको हुन्छ ढुक्कैले। यहाँ मलाई नाङ्गै उयो भुत्ने जस्तै पारिसक्यो। त्यसको चाहिँ फेरि
यो लाउनु कि यो लाउनु?
यत्रो ठिकै छ, किन सङ पारेर। साथीहरू फेरि अस्तिनिर सुत्नु आएको यहाँनिर चाहिँ नानीसँग होइन, बे सक्स खनाएर डङ डङ भगवान्। मलाई त फर्स्ट गनाएको थिएन कि जाऊ जाऊ सुत्नु जाऊ भनेर खुट्टा सट्टै निकाल्यो कि क्या घिनलाग्दो गनाएको।
हो, भोलिपल्ट चाहिँ नि भाइ आएको होइन, उतापट्टि रुममा पछि ए नाना उतापट्टिको रुम सफा गर, मोजाहरू गनाएर केही छ यसको गनाएको है।
होइन गाइस, होइन।
छोरी चेली भन्छ आमामामा मोजा गनाएर डङ डङ गनाउँदै हिँड्यो कुद्यो अनुहारमा चाहिँ उयो गरेर के गर्नु। त्यो ब्याग छोडिरहेको छस्, यो लगेर जान्छस्, ब्यागहरू बोक्दै कुद्यो, ब्यागहरूतिर पनि आमा मैलै मैला। अस्ति टकटकाएको अहिले पनि त्यस्तै पारिरहेको छस् होला।
हेलो, आउँछु, निक्लिन आँटेको।
कति?
हँ? अब आपा रहेन रहेछ, पाख्रिङ होला।
कसको कहिले आउँछु तिमीहरू?
हामी पर्सि।
अँ उहाँ क्या त्यो ब्यागमै छ, हेर न त्यो ब्यागमै छ। उहाँ हेर्नु, यी चोर्नी, यी सक्दैछ सक्दैछ हौ डल्लै सक्दैछ सक्दैछ छैन।
लु मेरो आउँछु ल, तिमीलाई हाली पठाइछु।
हुलासतिर मान्छे भए पो लाउँछ। अस्ति मेरो त्यो त भेस्लिन त्यो त मेरो होइन, त्यो त म लगाउने पनि होइन।
यो चाहिँ कसको? यो चाहिँ
अस्ति बट्टा बट्टा हालिकन हेर्नु, बट्टा बट्टा हालिकन पठाइदिएको फाउन्डेसन योहरू डल्लै सक्दैछ।
थाप न, थाप लु, अलिकति छिटो थाप न।
लाउँदिनँ।
यो त राम्रो जोर्डनको पो भ्यासलिन हुन्छ, जोर्डनको पो यो त।
ज्यादा भएर चाहिँ यहाँदेखि हेर्नु न, बि अर्काको चाहिँ चोर। मैले कहिलेदेखि खोजेको ठिकै, मेरो बुढाले भनेको के को राखिदिन्छ ब्यागमा हालेर लग्यो होला भनेको चाहिँ ठिकै हो। चोर्नी साला चोर्नी
भेना त्यसो भनेको भेनाले
भन्छ न, चोर्ने बानी भएपछि भन्दैन, ए यो यसले चोर्छ भनेर थाहा पाएपछि भन्दैन।
अरू यस्तो त के चोर्यो अरू?
अझै है आमा ढाँट्दै त्यहीँ राखिदिएको छु हेर, म चाहिँ धुइँ धुइँ खोजेको खोजेको ढाँट्नु पनि फेरि आएकै हो।
मैले त्यही राखिदिएको त्यस्तो राखिदिएको
अँ हो, त्यहीँ राखेर चाहिँ ब्यागमा हालेर लगेको होला।
ब्यागमा हाली पठाएको लाएको। अझै यो कराउँदै बनाऊँ भनेको होला, मेरो फाउन्डेसन दिइराख्छु।
यो गर्दैन हेर न आमा ढुक्कैले उहाँ हेर न।
किन गरेर अहिले त्यो यहाँ ल्याऊ, पैसा ल्याऊ, पैसा ल्याऊ,
कति रुपियाँ त्यो? 10 रुपियाँ?
ल्याऊ यहाँ।
10 रुपियाँको धम्की नदिएर यहाँ मलाई।
लु 10 रुपियाँ देखाउँछ, तिम्रो देखाउन देखाउँछ लु। अनि
हामी त्यस्तो 10-20 रुपियाँहरू हातमा राख्ने होइन।
अन्त त माग्दै गरेको हुन्छ त।
तिमीले कि मैले अस्तिको बाँकीहरू दिएँ 100 रुपियाँ 50 रुपियाँ गाडी भाडा भन्दै लागेको लगेकोहरू दिएँ यहाँ साह्रै कराइस्।
200 रुपियाँ छ हौ, 200 रुपियाँ। त्यो 200 रुपियाँ त मिठाई ल्याइदिएको र खाएकोहरू न अझै बेसी पो होला।
मैले लिमाएको थिएँ। सकिहाल्छ, किन्दिनँ पनि त्यहाँबाट, लाउँदिनँ, लाउने पनि होइन म त्यस्तो।
म लान्छु नि त अन्त देऊ।
सकिहाल्छ। ए राख त्यहाँ, राख त्यहाँ, राख त्यहाँ।
अन्त किन किन अब्बे फोनमा चाहिँ है भिडियोमा चाहिँ
सकेपछि किन्दिनँ भनेको पो त।
नकिन।
सबै हराइरहेको साथीहरू भनेको त ढुक्कैले यहाँनिर दल्दै रहेछ। यो मेरो कहाँ हो त? बिचरा बङ्जरको बडीले अस्ति त्यो सोनुलाई उयो रेडी पार्नु आउँदाखेरि त्यहाँ छोडिरहेको रहेछ। यहाँले म चाहिँ खोजेको खोजेको छु, पर्दैन यहाँले हुलास।
उयो बाहिरबाट लिएको मैले भर्खर
अब यो पनि मेरै बनाएर ढुक्कैले कहिले किनेर लगाएको छस्? गभर्मेन्ट अनुहार र जिउ, अनुहार ओठ जिउ डल्लै गभर्मेन्ट बोकेर हिँड्यो, अर्काकै मात्रै उयो गर्नु यहाँले।
हो। किन पालिरहेको छ मेरो बुढाले होइन, किन टुप्पोदेखि फेदसम्म पालेको छ,
अनि किनी माग्नु नि यस्तोहरू पनि अर्काको चोर्दै कुदिरहनु भन्दा ढुक्कैले।
पालेको
राख त्यो, राख राख राख, राखिहाल राखिहाल राखिहाल।
जाउँ।
ए यहाँले पर्दैन, यहाँले हाल, यहाँले हाल ढुक्कैले लगाउ न अन्त।
मेरो छ टोपी रुममा छ
रुममा त मेरो के के छ छ।
पैसै पैसै मर जाऊंगी।
फाइनली साथीहरू हामी चाहिँ घुम आइपुग्यो हो। गाडी चाहिँ खै गाडीको मान्छेहरूलाई फोन गरेको, फोनै रिसिभ गर्नु भएन हो। अब हेरौँ कसको गाडी पाउँछ। अन्त मेरो हस्बेन्ड पनि आउनु हुँदैछ ब्यागमा हो। अन्त जाँदैछौँ हामी। म चाहिँ एकछिन गाडीसम्म छोडिराख्नुको लागि आएको म र उयो चाहिँ हस्बेन्ड चाहिँ पक्कै पनि पान किनिदिइहालिदिन्छु म। यो चाहिँ बाबाहरूलाई पान पठाइदिउँ भनेर अघि नातिले फेरि भनेको नि त, बोपालाई कोसेली पान लगिदिन्छु भनेर। पान बनाइदिनु न। यहाँ पान किन्दैछु, नातिले चाहिँ कोसेली रोकिदिने अरे पान बाजेहरूलाई। के लगिदिन्छौ अरे बोपाहरूलाई? अघि भन्दै थियो त, भनिदेऊ न, भन न। अन्त खै दोकान बिर्सेर गएको पानको दोकान, गरम भयो होला। अँ ए अँ दुइटा यो चाहिँ बराको गाडी पायो। अब यिनीहरू चाहिँ बराको गाडीमै जाने।
मेरो बुढा पनि आइपुग्नु भयो।
बस न त त्यो भयो।
बाई बाई छोरा, खै थुतु गरिदिउँ हातमा। लु। जाऊ। छिटो आउनु ल। यो चाहिँ मुमालाई दिनु ल। ल, बोपालाई मात्रै सम्झे, मुमालाई बिर्सेको। छिटो आउनु ल।
हुन्छ, बिचपट्टि राख, बिचपट्टि बस बेटा, साइडमा नबस।
बाई छोरा।
कल गर्नु भने नि।
पुगेर फोन गर्नु ल। ल। गर न हौ। खै छिटो अँ त।
यो दुध घोप्टिन्छ।
साथीहरू, हामी चाहिँ घर आइपुगेर लन्च गर्दैछु हो। अघि चाहिँ हामीले लन्च नगरी गयो नि त, किनभने भोकै लागेको थिएन। बिहान चाहिँ बुढाले चाहिँ पोहा बनाइकन खानुभयो हो। अन्त मैले चाहिँ त्यो बटर र अलिकति चिया खाएको थिएँ नि त, अन्त भोकै लागेको थिएन नि त हो। र अहिले आएर चाहिँ भोक लाग्यो, मैले चाहिँ डेक्चीमै खाएको। प्लेट नभएर डेक्चीमा खाएको चाहिँ होइन नि फेरि। यसमा चाहिँ बासी भात उब्रेको थियो नि त होइन, अन्त त्यही खाइ त्यसमा डेक्चीमा हालिकन खाइदिएको सिधै। मेरो चाहिँ भात खाँदाखेरि यहाँ तलसम्म दल्दिन्छ होइन साथीहरू हात। यस्तो मुछेर चाहिँ गम गम खान्छु नि त म चाहिँ। मेरो बुढाको चाहिँ यति मात्रै मैला हुन्छ, यो माथिको धर्का हुन्छ नि, धर्का धर्का नङको टुप्पो टुप्पो मात्रै हुन्छ, यस्तो गरेर खान्छ नि त। यसरी मलाई चाहिँ यसरी खानु अल्छी लाग्छ। मेरो चाहिँ अलिक खुवाइ खतरै छ। पऱ्यो नि त साथीहरू, मजाले टिलिक्कै सफा नि त्यहाँ।
के हो?
लु साथीहरू, बाई बाई। आजलाई यति नै ल। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला, त्यति नै हो। सब्सक्राइब गरिदिनुहोस् हस्। बाई बाई, अर्को भिडियोमा भेटौँ।